हेलो साथीहरू नमस्कार। यो नेबुलाइजर मसिन हो। यो मसिन चाहिँ हाम्रो चलिरहेको छैन, यसलाई मैले लाइनमा हालेको छ र यसको स्विचलाई मैले अन अफ गर्दा यो चाहिँ अन भइरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि हामीले यसको लिडलाई पहिला निकाल्यौँ, लाइनबाट निकाल्यौँ र यसपछि चाहिँ हामीले यसको यो स्क्रुहरूलाई खोल्नेछौँ र पछि भित्र चाहिँ यसको हामी के खराब छ भनेर चेक गर्नेछौँ। र यसको हामी स्क्रुहरू खोल्न गइरहेका छौँ। र यसको स्क्रुहरू हामीले खोलिसक्यौँ र अब हामी यसलाई ओपन गर्नेछौँ। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ हामीले हटायौँ र यो चाहिँ यहाँबाट यसको गोटी खसेको छ। र यसपछि चाहिँ हामी यसको चाहिँ यो स्विचमा चाहिँ हामी लाइन आइरहेको छ वा छैन भनेर चेक गर्नेछौँ। यसको स्विचलाई पहिला हामी चेक गर्नेछौँ। यसको स्विच चाहिँ यस्तो भएको छ, यो खिया लागेर चाहिँ हाम्रो यो खराब भएको छ र यो स्विचमा प्रब्लम हुनसक्छ र यसको हामी स्विच चेन्ज गर्नेछौँ। र एकपल्ट म यसलाई मल्टिमिटरले यसको स्विचलाई चाहिँ चेक गर्नेछु। यसमा स्विचमा कतिखेर कनेक्सन आइरहेको छ र कतिखेर छोडिरहेको छ, यसको चाहिँ हामी स्विच चेन्ज गरेर हेर्नेछौँ पहिला। र यसको स्विच चेन्ज हामी गर्नेछौँ र यसको लागि हामी यो स्विचलाई बाहिर झिक्दैछौँ। ल हेर्नुहोस्, यसको स्विच चाहिँ यस्तो भएको छ, यो पानी गएर खराब भयो जस्तो छ। र यसमा हामी चाहिँ यो नयाँ स्विचलाई हाल्नेछौँ र यसको लागि हामी चाहिँ यसको स्विचलाई हामी चाहिँ फिट गऱ्यौँ। र यसपछि चाहिँ हाम्रो यो मोटर चाहिँ हाम्रो निस्क्यो र मोटरलाई चाहिँ हामी यसरी राख्नेछौँ यसमा। र यसपछि चाहिँ हामी यसको माथिबाट यो गोटी लगाउँदैछौँ। र जुन यसको हाम्रो थिम्बल छ, यो थिम्बललाई चाहिँ हामी यसमा हाल्नेछौँ। म यसको चाहिँ यो थिम्बलमा पनि खिया लागेको छ, यो थिम्बललाई कटिङ गरेर चाहिँ यसमा सोल्डरिङ आइरनले चाहिँ सोल्डरिङ गर्नेछु। यसको दुईटै थिम्बललाई मैले काटिदिएँ र यसपछि चाहिँ म यसको दुईटै वायरमा चाहिँ सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछु।
यो वायरमा चाहिँ हामीले यो सोल्डरिङ आइरनले चाहिँ सोल्डरिङ गर्नुपर्ने हुन्छ, तब मात्र यसको टाँकाहरू चाहिँ हाम्रो स्विचमा लाग्ने हुन्छ। यसको एउटा वायरको कनेक्सन गऱ्यौँ र म यो अर्को वायरको पनि कनेक्सन गर्न गइरहेको छु। र हामीले यो अर्को वायरको पनि कनेक्सन गरिसक्यौँ। र यसपछि चाहिँ हामी यसलाई एकपल्ट यसको कभर लगाएर यसमा स्क्रु लगाएर चाहिँ हामी यसमा चेक गर्नेछौँ यसलाई। र यसलाई हामीले यसरी राख्ने र यसको माथिबाट जो रबरको गोटी छ यसलाई पनि यसरी राख्नुपर्ने हुन्छ। र यसपछि हामीले चाहिँ यसको यो कभरलाई राख्नेछौँ। ल हेर्नुहोस्, यसको हामीले अब दुईटा नट स्क्रुहरू कस्नेछौँ यसमा अहिले। त्यसपछि हामी यसलाई चलाएर हेर्नेछौँ यो चल्छ चल्दैन भनेर। हामीले एउटा स्क्रु यहाँ कस्यौँ र एउटा चाहिँ यताको स्क्रुलाई कस्नेछौँ। र यसलाई एकपल्ट अन गरेर हेर्नेछु म लाइनमा हालेर। ल हेर्नुहोस्, यो चाहिँ अन भइसक्यो, यो चाहिँ चलिरहेको छ। र यो चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ यसबाट चाहिँ एयर चाहिँ आइरहेको छ। यो नेबुलाइजर मसिनले चाहिँ हाम्रो अहिले काम गरिरहेको छ। ल हेर्नुहोस्, र यसरी चाहिँ हामीले यसको यो स्विच खराब भइरहेको थियो, यसमा नो पावर सप्लाईको प्रब्लम थियो र यसको हामीले स्विच चेन्ज गरेर यो चाहिँ बनिहाल्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।